मैले आज हाम्रो जीवनशैली चाहिँ हरेक कामहरूमा हामी व्यस्त छौँ। हामी हरेक मान्छे भइसकेपछि हरेक मान्छेको आफ्नो जीवनशैली छ। अहिले साँच्चै भन्नुपर्दाखेरि हामीले यसो हेऱ्यौँ भने नेपाली समाजमा क्रिस्चियनहरूभन्दा, हिन्दूहरूभन्दा मुस्लिमहरूको जीवनशैली साँच्चीकै प्रतिबद्ध छ, देखिन्छ। उहाँहरूको जीवनशैली मस्जिद लागेको दिन हेर्नुहोस् तपाईँ, त्यो मस्जिदमा न उनीहरू हल्ला गर्छन्, न उनीहरू कुनै चिजलाई समाउँछन्। मस्जिदभित्र पसेर 4 घन्टा पनि उनीहरू घोप्टिएर बस्न पनि सक्छन्, प्रार्थनामा रहन सक्छन्। त्यो जीवनशैली भनेको उहाँले अल्लाहलाई विश्वास जुन प्रकारले गरेको छ, मलाई मुक्ति दिने अल्लाह हुनुहुन्छ भनेर। हाम्रो चाहिँ जीवनशैली चाहिँ सङ्गतिको जीवनशैली भन्ने आज मैले ल्याएको छु। हामीले सङ्गतिमा किन रमाउने त? हामी चाहिँ साँच्ची नै हाम्रो जीवनशैली चाहिँ आज कता छ त? हाम्रो जीवनशैली क्रिस्चियन जीवनशैली भए तापनि हामी शनिबारको चाहिँ सङ्गति भन्छौँ, तर हामी सङ्गतिमा हुँदैनौँ कतिपय अवस्थामा। हाम्रो जीवनशैली चाहिँ सङ्गति भन्छौँ, फेरि पनि हामी सङ्गतिभन्दा बाहिरै हुन्छौँ। हामी मण्डली आउँछौँ, फेरि पनि मण्डलीभित्रै भए पनि हाम्रो सङ्गति चाहिँ परमेश्वरसँगको सङ्गति हुँदैन। हाम्रो मण्डलीभित्रै हुन्छौँ, फेरि पनि हामी पवित्र आत्मामा हामी रहेको हुँदैन। हामी फेरि पनि मण्डलीभित्रै हुन्छौँ, आराधना स्तुति प्रशंसा परमेश्वरसँग भएको हुँदैन। हाम्रो दिमाग दिल अन्त्यै भएको हुनसक्छ। त्यो भएको हुँदाखेरि हामी साँचो आराधक हुन सक्दैनौँ, साँचो ख्रीष्टको चेला हुन सक्दैनौँ, साँचो हामी चाहिँ जीवन जिउन सक्दैनौँ। हाम्रो जीवन चाहिँ आज देखावटी जीवन, आज हामी बनावटी जीवनमा आज हामीले गरिरहेको हुन्छौँ। तथापि हामीले हाम्रो जीवनलाई चाहिँ सङ्गतिमा, ख्रीष्टको सङ्गतिमा, पवित्र आत्माको उपस्थिति सहितको सङ्गतिमा हामीले डोर्याउनु जरुरी छ। मैले आज पहिलो इतिहास 16:29बाट वचन ल्याएको छु। यो शीर्षक छ सङ्गतिको जीवनशैली। म तपाईँलाई पहिलो इतिहास 16:29 पढेर वाचन गर्दैछु। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ आराधकहरूको आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। पहिलो यूहन्ना 4:24। परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ, भेटी लिएर उहाँको सामु आओ, उहाँको पवित्र वैभव परमप्रभुलाई दण्डवत गर। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यूहन्ना 4:24। परमेश्वर आत्मा हुनुहुन्छ। हामी हाम्रो जीवन, हाम्रो शरीर पनि यहाँ छ, हामी सँगसँगै हामी मण्डलीभित्र आत्मा पनि लिएर आएका छौँ। तर हाम्रो शरीर सँगसँगै आत्मा पनि बहकिएको छ भने हामी साँचो आराधक हुन सक्दैनौँ। आज चाहिँ सङ्गतिको दिन चाहिँ हामी साँचो आराधक हुन जरुरी छ। हाम्रो दिल दिमाग चाहिँ परमेश्वरमा केन्द्रित हुन जरुरी छ। हाम्रो काम धन्दा, बोझिलोपनहरू अनि अभावहरूमा, सङ्कटहरूतिर दौडिरह्यो भने हामी आराधक भन्दैनौँ। हामीलाई परमेश्वरले भन्नुभएको छ जीवित वचनबाट मत्ती 11:28मा, हे बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आज विश्रामको दिन तपाईँ हाम्रो बोझले, शारीरिक बोझले, मानसिक बोझले, हाम्रो जीवनको हरेक प्रकारको समस्याहरूले, हाम्रो दुष्टताहरूको जीवनले हामीलाई थकित बनाएको हुनसक्छ। त्यो चिजहरूमा पनि हामी विश्राम दिन सक्छौँ। म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु, तिमीहरूलाई आनन्द दिनेछु र आउँदो दिनहरूमा तिमीहरूले प्रशस्ततामा फसल कटानी गर्ने साँचो चेला बनाउनेछु। र आउँदो दिनहरूमा तपाईँहरूलाई म भरिपूर्णतामा ख्रीष्टको सुसमाचार प्रचार गर्नको निम्ति कुनै कुराको घटी कमी गर्ने छैन भन्नुभएको छ। र परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ। परमप्रभुलाई चाहिँ उहाँको नाउँ ख्रीष्ट, तपाईँ जीवित परमेश्वर पुत्र हुनुहुन्छ, म तपाईँलाई दण्डवत गर्छु, म मूर्ति पूजा गर्दिनँ, म अन्य कुराहरू गर्दिनँ, सृष्टिलाई म होइन सृष्टिकर्तालाई पूजा गर्छु। मेरो वर्सिप भनेको ओन्ली ख्रीष्ट, ओन्ली पवित्र आत्मा, ओन्ली परमेश्वरको राज्य। यति तिनवटा कुरालाई हामीले समायौँ भने हामी पूर्णता सफल हुन्छ। हामी सबै मान्छेको एउटा न एउटा समस्या छ, एउटा न एउटा कमजोरी छ, तर हामी कहाँ कमजोरी छैनौँ भने तपाईँले ख्रीष्टलाई समाउनु भएको छ भने सबै कुराको हल, सबै कुरा तपाईँ हामीले एकतामा रहन सक्छ। हो, मान्छेको चरित्र हुनसक्छ, मान्छेको आफ्नो जीवनी हुनसक्छ, मान्छेको आफ्नो समस्या हुनसक्छ, तर त्यो समस्या चाहिँ बाहिर टेबलमा बसेर होइन, झगडा गरेर होइन, त र म भनेर होइन, एउटा टेबलमा बसेर ख्रिस्टलाई स्वीकारेर तपाईँ ख्रिस्टको छोरा हो, तपाईँ ख्रिस्टको छोरी हो, तपाईँको त्यही आत्मा तपाईँसँग छ, तपाईँ त्यो आत्मा त्यही आत्मा मसँग छ, त्यही वचन तपाईँसँग छ, त्यही बप्तिस्मा तपाईँसँग छ र मसँग त्यही भएको तपाईँ हामी एउटै हुनुहुन्छ। मसँग जे छ तपाईँ लानुहोस्, मसँग जे छ तपाईँसँग जे छ त्यो मलाई दिनुहोस् भन्न हामीले सक्नुपर्छ। तपाईँलाई दुखेको बेला मैले सहायता गर्नुपर्छ, मलाई दुखेको बेला तपाईँले सहायता गर्नुपर्छ। कतिपय बोलेर हुन्छ या कतिपय नबोलेको अवस्थामा पनि मान्छेको दुःख पीडालाई बुझ्न सकिन्छ र तपाईँले कतिपय मागेर मात्रै होइन, तपाईँले बुझेर दिन सक्नुभयो भने मात्रै ख्रिस्टको साँचो छोरा हुन सक्नुहुन्छ। भेटी लिएर आऊ भने तपाईँले भेटी लिएर आउनुभएको छ, शारीरिक रूपमा परमेश्वरलाई दण्डवत दिने भेटी लिएर आउनुभएको छ। त्यो चाहिँ साँचो भेटी, त्यति मात्रै तपाईँ पवित्र आत्माको भेटी पनि लिएर आउनुभएको छ। तपाईँसँग आत्मा छ, म आत्मामा वृद्धि हुनको लागि, वचन सुनेर अगाडि बढ्नको लागि तपाईँको आज गोजी खाली होला, तर तपाईँले परमेश्वरलाई गोजीले भरेर आइज भनेको होइन। तपाईँले आत्मशुद्धि लिएर मेरो महिमाको निम्ति जय जयकार गर्नको लागि मण्डलीभित्र छिर्नु। त्यसपछि त त्यो भेटी ग्रहणयोग्यको हुनुपर्छ। त्यो ग्रहणयोग्यको भेटी चाहिँ एउटै छोराले दुईवटा भेटी चढाउन सक्दैन। कराईभित्रको भेटी बाइबलमा हामीले हेर्छौँ, हाबिल र कैनको भेटीलाई हाबिलले मागेको कुरा वैभव सुन चाँदी र साँच्चीकै नयाँ नयाँ चिजहरू नयाँ सामग्री दिँदा परमेश्वर खुसी हुन्छ भनेर जसरी चढाउँछन्, तर परमेश्वर त्यो मागेको थिएन। उसले कराईभित्रको भेटी मागेको थिए, बलिको भेटी मागेको थिए। हाबिलले चाहिँ चढाए, बलिको बोसी भएको भेटी जसरी चढाए त्यो भेटी चाहिँ ग्रहण योग्यको भयो। परमेश्वरले चाहेको थियो तपाईँ हाम्रो चाहिँ अमूल्य चिज, तपाईँ हाम्रो रगतको बलिदान चाहेको थियो। तपाईँ हाम्रो धन सम्पत्ति होइन, तपाईँ हाम्रो जुटाएको चिजहरू होइन। त्यो चिजहरू नभइसक्दाखेरि पनि तपाईँ ग्रहण योग्यको हुन सक्ने रहेछ नि त। हामी मान्छेलाई के चाहेको हुन्छ भने अहिले म धेरैवटा मण्डलीहरूमा जान्छु, राम्रो मान्छे, गाडी चढेको मान्छे होइन, पैसा ब्याङ्क ब्याङ्क चर्चलाई दान गर्ने मान्छे चाहिँ ठुलो मान्छे भयो होइन। परमेश्वरमा ती मान्छेहरू दुष्ट मान्छे भनेर हामीले बाइबलमा पनि आउँछ। ठुलो कुरा धनी मान्छे चाहिँ बरु एउटा एउटा चिजलाई हात्तीलाई चाहिँ सियोको नथीभित्र छिर्न सजिलो हुन्छ, तर धनी मान्छेलाई त्यो बाटो चाहिँ धेरै गाह्रो हुन्छ। हामीले के बुझ्न जरुर छ भन्दा धन सम्पत्ति भन्दा पनि परमेश्वरमा पवित्रताको खाँचो छ। पवित्रता भन्नाले यो मानेमा कि तपाईँ निरन्तर चर्च आउनुहोस्, निरन्तर सङ्गति आउनुहोस्, निरन्तर ख्रिस्टलाई मात्रै प्रचार गर्नुहोस्, निरन्तर स्तुति प्रशंसा महिमा चढाउनुहोस्, तर त्यहाँनिर चढाउनुहोस् तपाईँले जहाँ तपाईँलाई इच्छा लाग्छ त्यहाँ होइन, जहाँ परमेश्वरको योजना छ त्यहाँनिर, जहाँ परमेश्वरले जे चढा भन्छ त्यो गर्ने। परमेश्वरले तपाईँलाई बोसो भाग लिएर आइज भनेको छ, तपाईँले 1 लाख रुपियाँ लिएर जानुभयो भने त्यो तपाईँलाई योजना, तपाईँ परमेश्वरको योजनामा चलेको व्यक्तित्व होइन भनेर बाइबलले भन्दछ। र प्राणीमध्ये मानिस चाहिँ साँच्ची मानिस मात्रै त्रिएक परमेश्वरलाई चाहिँ सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्दछ। न कुकुरले गर्दछ, न घोडाले गर्दछ, न भैँसीले गर्दछ, न हात्ती भेडाले नै परमेश्वर त्रिएक परमेश्वर मेरो पिता हुनुहुन्छ भन्न सक्छ उसले। मान्छे मात्रै यस्तो चिज हो, आत्मा भएको चिज हो। पिता पुत्र पवित्र आत्मालाई मान्छेले मात्रै स्तुति प्रशंसा आराधना गर्न सक्ने भएकोले र त्यो मान्छे पनि त्यस्तो खालको मान्छे जो चाहिँ ख्रिस्टमा जडा गाडेको छ, त्यो मान्छेले परमेश्वरलाई खुसी बुझाउन सक्दछ। हामी हेर्छौँ नि कतिपय ठाउँमा सामान्य मान्छे तर है कस्तो काम गरेको छ, परमेश्वरको महिमा सामान्य मान्छेबाट हुँदछ। र हामी अन्य कुराहरूबाट परमेश्वरको स्तुति प्रशंसा हामीले नखोजौँ, तपाईँ हामीबाट हुन्छ, तपाईँ हाम्रो जीवनबाट हुन्छ। र तपाईँ हामी नै नयाँ जीवन, नयाँ जिउने तरिका, नयाँ जीवन कार्यशैलीबाट मात्रै हुन्छ। हिजोको चिजबाट हामी केही पनि लिन सक्दैनौँ। हामी जब ख्रिस्ट चिन्छौँ, ख्रिस्टबाट क्षमा पाएका छौँ, र त्यहाँबाट जब हामी ख्रिस्टमा फर्किन्छौँ भने उहाँको जीवनबाट ख्रिस्ट प्रचार र थाल्नुभयो भने तपाईँले जहाँ उभ्यो त्यहाँ ख्रिस्टको काम हुनसक्छ। हामी सङ्गतिको उद्देश्य चाहिँ के हुन्छ त? सङ्गतिको उद्देश्य भनेको मान्छे जम्मा गर्न मात्रै होइन, मान्छे भोकिएर चाहिँ रुएर कराएर उफ्रिएर त्यति गरेर मात्रै होइन। सङ्गतिको उद्देश्य भनेको चाहिँ साँच्ची नै हजारौँ मान्छेको भिडमा चाहिँ जय जयकार गरेर मात्रै हुँदैन। सङ्गतिको उद्देश्य भने सामान्य दुईजना जहाँ मेरो नाउँमा एक वा एकभन्दा बढी भेला भएर प्रार्थना साँचो हृदयद्वारा हुन्छ, म त्यहाँ उपस्थित हुनुहुन्छ पवित्र आत्मा। मत्ती 28:18-20 त्यो पाउँदछौँ। तपाईँ दुईजनाभन्दा बढी पवित्र आत्माको उपस्थिति तपाईँ आउनेछ र त्यहाँनिर तपाईँ प्रार्थना गर्नु थाल्नु भने तपाईँलाई त्यहाँनिर साँचो सङ्गति हुनेछ। तपाईँ परमेश्वरसँगको सङ्गति हुने। आज हामीले आराधना, स्तुति, प्रशंसा, महिमा चढायौँ। त्यो के को लागि चढायौँ? स्वर्गीय पितालाई हामीले हाम्रो पुकारहरू राख्यौँ। त पुकार, तँलाई म गहिरा र गुप्तको कुराहरू देखाउनेछु। यर्मिया 33:3। पुकार, तँलाई म जवाब दिनेछु, तँलाई म गहिरा र गुप्तको कुराहरू तँलाई खोलिदिनेछु। तपाईँको समझले पनि नभ्याउने गरी, मैले बोल्नेको समझले पनि नभ्याउने गरी त्यो चिज चाहिँ जब तपाईँले आराधना, स्तुति, प्रशंसा तपाईँ पितालाई पुकार्नुहुन्छ, पवित्र आत्मा यहाँ छ। म विश्वास गर्दछु तपाईँ पवित्र आत्मा अहिले बोल्दै हुनुहुन्छ। पवित्र आत्माद्वारा तपाईँको वचन अगुवाई भएको छ र तपाईँको दासहरूलाई यहाँ ल्याउनु र तपाईँहरू यहाँ आउनु सामान्य योजना होइन। तपाईँले परमेश्वरलाई ग्रहण गर्नुहोस् या नगर्नुहोस्, तर तपाईँ परमेश्वरलाई यहाँ परमेश्वरको मण्डलीमा छिर्नु पनि परमेश्वरबाट आएको अगुवाई हो, तपाईँको योजना हो। आउँदो दिनमा निरन्तर आउनुहोस्, ग्रहण नगरेर ग्रहण गर्नुहुन्छ, ग्रहण गरिसकेपछि साँचो चेला बन्ने दिशामा जानुहुन्छ, साँचो आराधक हुन्छ, मण्डलीको सच्चा लिडर बन्छ। संसारमा धेरै जसो मानिसहरू जहिले पनि जीवन नभएका काठ, मूर्ति पूजाहरू गरिरहेका हुन्छन्। रुखहरू जो सृष्टि गरेका कुराहरूमा गरिएको हुन्छ। अनि सांसारिक शक्तिहरू, वैभवहरू, धन सम्पत्ति, पैसाहरू, शक्तिहरू, सिडिओ एलडीहरूको पूजा गर्छ। अहिले यहाँनिर सिडिओ साहब आउने मेरो घरमा जाउँ, हजुर आज चाहिँ म तपाईँलाई यो खुवाउँछु त्यो खुवाउँछु, मेरो घरमा एकछिन रह्यो भने पाइला टेकिदिनुहोस्, एसपी डिएसपी आयो भने हजुरले चिसो खानु। तर त्यही ठाउँमा एउटा कुष्ठरोगी मान्छे आयो भने, सिगानी मान्छे आयो भने तपाईँ हामीले त्यसलाई बोलाउन पनि सक्दैनौँ नि त। अनि त्यस्ता चिजहरूलाई पुज्ने साँचो चेला हुनै सक्दैन। र परमेश्वर त्यस्तो व्यक्तिबाट मान्छेको त्यो प्रवृत्तिको मान्छेहरू परमेश्वरको महिमा हुनै सक्दैन। तर यी सबै चिजहरू सृष्टिका परमेश्वरले बनाउनु भएको प्राकृतिकका कुराहरू हुन्। प्राकृतिक पूजकहरू भनेको बाहिरी संसारको मान्छेले गर्छ। राउटीहरूले देख्नुहोस् होइन, तपाईँले कुसुन्डाहरूलाई देख्नुहोस्, राई लिम्बूहरूलाई देख्नुहोस् होइन, हरेक कुराको मूर्ति खोला नालाहरूलाई पूजा गरेको हुन्छ। उनीहरूले चाहिँ एक प्रकारको ढुङ्गालाई पूजा गरेको हुन्छ। तपाईँलाई एउटा ढुङ्गा राखेर त्यहाँ अबिर जात्रा गरेको हुन्छ, सिन्के धुप गाडेको हुन्छ। तर मभित्र चाहिँ एउटा निश्चयता के छैन भने मेरो सृष्टिकर्तालाई मैले चिनेको छुइनँ। मलाई सृष्टि जसले गर्नुभयो, मैले पाप गरेको छु, त्यो पाप चाहिँ मैले स्वीकारेको छैन। यो पाप नस्वीकारिकन हजार बत्ती बाले पनि, लाख बत्ती बाले पनि, गुम्बा गए पनि, मस्जिद गए पनि त्यो मुक्ति पाउँदैन। तर तपाईँ एउटै कुराले मात्रै मुक्ति पाउँछ, साँचो येशू ख्रीष्ट हुनुहुन्छ। मैले पाप गरेको छु, म तपाईँमा घुँडा टेक्छु, म पश्चाताप गर्दछु, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँले मलाई अगुवाई गर्नुहोस्, तपाईँ ममा रहनुहोस् भन्नुहुन्छ भने जस्तो सुकै परिस्थितिमा तपाईँ आज तपाईँले मुक्ति पाउनुभयो, तपाईँले ओठले स्वीकार्नुभयो भने, तपाईँले हृदयमा विश्वास राख्नुभयो भने, घुँडा टेकेर मेरो त्रिएक परमेश्वर मुक्तिदाता हुनुहुन्छ भन्नुहुन्छ भने तपाईँले त्यही बेला मुक्ति पायो। अब मैले मुक्ति पाएँ, मैले धन पनि पाउँछु त, गाडी पनि पाउँछु त, मैले घर अब 2 महिनाभित्र पाउँछु त भन्ने मान्छे पनि तपाईँहरू प्रचार गर्दै जान भेट्नुहुन्छ। तपाईँले निरन्तर साँचो अर्थमा राख्न पाउनुहुन्छ, तपाईँले ठोकरको साथ भन्नुहोस्, आज नपाउनु होला एक वर्ष, तर त्यो के को लागि गर्नुहुन्छ? परमेश्वरको काम गर्नको लागि। मैले यो ठाउँ देखेकै थिइनँ नि, उताबाट ल मण्डली खडा गरेँ, मण्डली खडा गरेँ, मण्डली खडा गरेँ, म मण्डली कहाँ खडा गर्ने त भनेर सबै नेपालको कोही नेवारको घर हुन्छ, कोही मन्दिर भएको घर हुन्छ, कोही पूजापाठ गर्ने घर हुन्छ। घर पाए पनि सङ्गति गर्ने ठाउँ दिँदैन थियो। हामी यहाँ बिहानै आयौँ, बिहान प्रार्थना गऱ्यौँ, आज मण्डली खोज्न जाने प्रभु, मण्डली चाहिँ दिनुहोस्, तपाईँको मण्डली त्यहाँनिर स्थापित गर्न सकौँ। घुमेर आयौँ। घुमेर आउँदाखेरि यहाँको मान्छे पनि त्यही मोमो खानु बसिरहेको छ। यो घर कसको हो त भन्दा यो घर त मेरो दाइको हो, मलाई यहाँ चाहिएको थियो, यहाँ कोठा खाली छ अरे। कोठा खाली छ अरे भन्दाखेरि मलाई थाहा पनि थिएन। कहाँ हेर्नुभयो? यहाँ बोर्डमा हेर्नुभयो, बोर्ड पनि पल्टेको रहेछ। होइन मैले त त्यो सुनेँ भन्दाखेरि घर बेच्नुहुन्छ अरे हो पनि भने मैले त्यसरी। होइन, किन किन्ने हो र पनि भन्यो, अनि बेच्नुहुन्छ भने किन्ने मान्छे छ, म पनि मैले यसरी भन्नु भन्दाखेरि यहाँ कोठा छ, म मण्डली जग्गा पनि दिनुहुन्छ, दिन्छु भन्नुभयो। भाडा कति लिनुहुन्छ? यति लिनुहुन्छ। हो हो, भाडा दियौँ, मण्डली सुरु भयो, हामी यहाँ छौँ आज। परमेश्वरको महिमा होस्। हामी यहाँबाट हामी कामहरू सुरु गर्छौँ। आराधनाको जीवनशैली हामीले चाहिँ साँच्चीकै आराधनाको जीवनशैली चाहिँ के हुनु पर्यो त? सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र जो आउनुहुनेछ, यी तिनवटा कुरालाई हामी विश्वास गर्छौँ भने हामी आराधनाको जीवनशैलीमा पस्छौँ। हामी आराधनाको जीवनशैली पदबाट प्रकाश 4:8, प्रकाश 4:11, प्रकाश 5:9 हेऱ्यौँ भने हामी आराधना जीवनशैली देख्न सक्छौँ। हामी सङ्गतिको लागि सही व्यक्तित्व चाहिँ कस्तो हुन्छ त? परमेश्वरले चाहिँ सही व्यक्तित्व पनि खोज्नुहुँदो रहेछ, होइन? हामीलाई सही व्यक्तित्व भनेको हाम्रो पहिला बाबु बाजेहरूले लाउँथे नि त, चेप्टी सुन लगाएर, होइन, तिन फन्के साडी लाएर अनि चाहिँ मजाले चाहिँ हाकपारे गीत गाएर आउने मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ छान्नुहुन्न। नर्मल मान्छे हुनु पर्यो, उसको खुट्टामा खाली खुट्टा काँडै बिजेको होस्, जाडोमा कठङ्ग्रिएको होस्, तर ख्रिस्टको चेला भएको होस्, ख्रिस्टलाई चिनेको व्यक्ति होस्, ख्रिस्टलाई मात्रै प्रचार गर्ने। तपाईँको अगाडि सुनको मूर्ति छ, यो मूर्तिलाई पूजा गर, यो मूर्तिलाई पूजा गरेपछि तँलाई अर्को घर दिन्छु भन्दाखेरि मलाई मूर्ति पूजा होइन, मेरो ख्रिस्ट हुनुहुन्छ मसँग, मेरो जिउँदो पवित्र परमेश्वर हुनुहुन्छ मसँग, पवित्र आत्मा हुनुहुन्छ मसँग भन्ने व्यक्ति मात्रै त्यसको साँचो चेला हुन्छ। तिनै व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। त्यो नै व्यक्तित्व हो। भोलि आउने दिनहरूमा होइन, कतिपयले चाहिँ मण्डलीतिर हेरौँ, हाम्रै मण्डलीहरू इसाई जगतकै मण्डली, कसैले स्कर्ट लाउँदा, कसैले कपाल थाइकट काट्दा, बोइजहरूले कोट पेन्ट सुट लाएर आराधना गर्दा मात्रै त्यो व्यक्तित्व भयो त। त त्यसो हुँदाखेरि हाम्रो गरिब भाइ बहिनीले चाहिँ कोट किन्न नसक्ने भाइ बहिनीले चाहिँ स्तुति प्रशंसा गर्नै नसक्ने हो नि त? होइन। महिमा स्तुति प्रशंसा भनेको हृदयबाट पवित्र आत्माद्वारा हुने हो। आज तपाईँले हेर्नुभयो नि, हिजो अस्तिको दिन हाम्रो सानो नानीले जो चाहिँ नेपाली भाषा बोल्न सक्दैन, पढ्न सक्दैन, उसले 40-50 वटा वचन वाचन गरे नि। तपाईँले पछाडिबाट चिप्स जडान गरेको त होइन होला, होइन, पछाडिबाट मेमोरी हालेको पनि होइन होला। पवित्र आत्मा चाहिँ सानो नानीबाट नै बोल्नुहुन्छ कहिलेकाहीँ। अनि तिनै व्यक्तित्वले मात्रै मान्छेलाई आराधना सङ्गतिमा डोर्याउन सक्छ, किनभने उसको हृदयमा परमेश्वरको वास छ। त्यो भएको कारणले त्यो खालको व्यक्तित्वहरू मैले कहिलेकाहीँ मैले पहिला दिनमा पनि रातमा पनि कोट लाएर मात्रै हिँड्थेँ, मलाई लाज लाग्न थाल्यो। नेपालमा कोट लाउने मान्छे वरिष्ठ मानिन्छ, होइन? नेपालमा संसद भवनतिर कोट बिना छिर्न पनि पाइँदैन। नेपालमा चाहिँ त्यो सुटेड बुटेड अनि त्यहाँ संसद भवन छिर्दाखेरि चाहिँ कति हजारको जुत्ता ल्यायो, कस्तो गाडीमा छिर्यो, त्यो खालको हुन्छ संसारकै कुरा हो। तर परमेश्वरमा चाहिँ त्यो सुटेड बुटेड जस्तै तरिकाले तपाईँको हृदयलाई कतिको पवित्र राखेर, कतिको महत्त्वपूर्ण दिएर, तपाईँको आत्मालाई कतिको सुरक्षित राखेर अगाडि बढ्नु भएको हुन्छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। पवित्र आत्माको योजनामा तपाईँ डोरिनु भएको छ भने मात्रै तपाईँको व्यक्तित्व त्यो हुन्छ। हिब्रू 3:15, येशू ख्रीष्टद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। पवित्र आत्माको स्तुति प्रशंसा दिनुहुन्छ, येशू ख्रीष्टद्वारा चाहिँ प्रशंसाको बलि निरन्तर चढाउने, पितालाई जाहेर गर्नको लागि उसको गृहमन्त्रीलाई चाहिँ जाहेर गर्न उसको स्वकीय सचिवलाई भन्नु पऱ्यो नि, स्वकीय सचिवले गृहमा पुऱ्याउँछ, अनि गृहले हाम्रो पास गरे जस्तै ख्रीष्टलाई चाहिँ हामीले सम्बोधन गरेर जो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। तपाईँले त्यसो गर्नुभयो भने उहाँको नाउँबाट आएको, तपाईँको ओठले स्वीकारेको त्यो फल हो। जहाँ तपाईँले चाहिँ त्यो कुरा प्रचार गर्नुहुन्छ, जहाँ तपाईँले त्यो स्तुति प्रशंसा गर्नुहुन्छ, तपाईँलाई चेलापनको बाटो खुल्छ, तपाईँ सङ्गतिको बाटो खुल्छ, तपाईँ साँचो आराधक, साँचो सङ्गति हुनेछ। हामीले तपाईँलाई हेरौँ, सङ्गतिको विषयवस्तु विभिन्न प्रकारको सूची बनाउँदा पनि महत्त्वपूर्ण कारक चारवटा तत्त्वहरू हुन्छ। भजन, सुरुमा हामीले भजन गाउन असल तरिकाले भजन गाउन सक्छ सक्दैन? ख्रीष्टको माया, पवित्र आत्माको अगुवाईमा प्रेरित भएर लेखिएको भजनहरू ल्याउँछौँ कि हामी चाहिँ बाहिरी चाहिँ अरू माया प्रीतिको कुराहरू, अरू चाहिँ संसारका गीतहरू लिएर चाहिँ भजन स्तुति गर्छौँ? त्यो चिजले चाहिँ मुख्य कुरा गर्छौँ। अहिले हामी हेरौँ, भजन मण्डलीहरू, चङ्गाई सत्सङ्गहरू धेरै खुलेको छ ख्रिस्टको नाममा। उनीहरूले येशू नै प्रचार गर्छ, येशू मसीहको जय नै भन्छ, तर कसैले पिता मान्छ, कसैले माता मान्छ, तर त्रिएक परमेश्वरलाई उनीहरूले इन्कार गरेको हुन्छ। त्यो इन्कार गर्नु भनेकै हामी चाहिँ साँच्चीकै सङ्गतिबाट, हामी साँच्चीकै आराधकबाट चाहिँ फेल खान्छौँ। हामी हेर्छौँ, आज निको पार्छौँ, आज च्वाट्टै हुन्छ भनेर मण्डली ल्याउँछ, भोलि च्वाट्टै भएन भने मण्डलीबाट बाहिर निस्किनेहरू पनि त्यत्तिकै छ नि त। तपाईँको मेरो मण्डली आउनु त यो चोट त च्वाट्टै हुन्छ भनेर ल्याउँछौँ, अनि त्यो रोग चाहिँ निको भएन भने फेरि चाहिँ त्यो मण्डलीलाई सराप्दै मिडियामा बोलेको पनि हामी देखेका छौँ, होइन? तपाईँले यो ल तपाईँले 50,000 जम्मा गर्नुहोस्, हामी प्रार्थना गर्छौँ, अनि तपाईँ मण्डली निरन्तर आउनुभयो भने तपाईँ क्यान्सर ठिक हुन्छ भनेर अस्ति भर्खरै एउटा बहिनीले त्यसो भने अरे, मलाई मेरो पैसा फिर्ता चाहियो, म मण्डली पनि जाँदिनँ भनेर युट्युबमा दिइरहेको छ। त्यो खालको आराधक हामीलाई चाहिएको होइन। तपाईँ ख्रिस्टमा विश्वास गर्नुहुन्छ, त्यही ख्रिस्ट तपाईँमा हुनुहुन्छ, त्यही मसँग छ, त तेरो विश्वास छ, त तेरो विश्वास त निको हुन्छ भनेर हामी अगाडि बढ्नुपर्छ। र आराधनालाई सेवकाईको रूपमा धन्यवाद, पश्चाताप, प्रार्थना, स्तुति, प्रशंसा। हामी यो बिचमा चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छौँ कि विष्णु राईलाई दिने हो? तपाईँ यहाँ उभिएर होइन, मेरो पास्टर चाहिँ खुसी होस्, मेरो अगुवा चाहिँ खुसी होस् भनेर विष्णु राईको जय होस्, विष्णु राईको जय होस् भन्दै बस्नुभयो भने तपाईँ साँचो आराधक हुँदै होइन। अझै विष्णु राई छैन भने चाँदनीको जय होस्, हाम्रो दिदी ठिक छ भनौँ भने त्यो साँचो आराधक हुन्छ त? हुँदैन नि त। तर कहाँ चाहिँ साँचो आराधक हो भने परमेश्वर तपाईँले मलाई मण्डलीमा ल्याउनु भयो, तपाईँको साँचो छोरी म हो, साँचो छोरा म हो, तपाईँ ममा हुनुहुन्छ, मबाट तपाईँ बोल्दै हुनुहुन्छ र मबाट मात्रै तपाईँ बोल्नु होइन, तपाईँ यहाँ उपस्थित हुनुहुन्छ। पवित्र आत्मा भएको सबै जनहरूमा तपाईँ उपस्थित हुनुहुन्छ, हामीलाई सुरक्षित दिनुभएको छ र तपाईँ हामीमा बोल्नुहोस्। आजको दिन हामीलाई महिमित हुने मौका दिनुभयो र तपाईँको स्तुति प्रशंसा गर्ने मौका दिनुभयो। त्यो ढङ्गबाट धन्यवाद तपाईँलाई भन्ने खालको चाहिँ दिनु पर्यो। र मैले गरेका भुल, मैले कतिपय साथीहरूलाई, मैले कतिपय दिदीबहिनीहरूलाई, मैले कति आफ्नै आफन्तलाई दिएको धोका, दाडी, अप्ठ्यारो परिस्थितिमा होइन, मनमुटाव, दुःख, कष्ट सबै चाहिँ म पश्चाताप गर्दछु। म ग्लानी लागेको आज म तपाईँमा, मलाई क्षमा कसैले पनि दिन सक्दैन, मान्छेले पनि दिन सक्दैन, राष्ट्रपतिले पनि दिन सक्दैन, न्यायाधीशले पनि दिन सक्दैन। तपाईँ मात्रै हुनुहुन्छ मलाई क्षमा गर्ने, क्षमा दिनुहोस्, म पश्चाताप गर्दछु भने घुँडा टेकेर प्रार्थना गरेर स्तुति प्रशंसा गर्न त्यो भजन चाहिँ साँचो भजन हुँदछ। प्रार्थना चाहिँ हामी प्रकाश 5:8 र प्रकाश 8:3-5 हेऱ्यौँ भने हामी प्रार्थना कतिपयलाई चाहिँ धुपले भरेको सुनको पत्र लेख्दा चाहिँ धुपै धुप बाल्दा बाहिर पनि छ, धुप मुर्रा सुन त्यो पनि हो होइन, खुसी हुँदाखेरि त्यो पनि एक्स्ट्रा कुरा हो, तर त्योभन्दा पनि पहिलो चाहिँ साँचो हृदय हो। हामी पनि खुसी भयो भने आज खुसी भयो, रमाइलो भयो, राम्रो भयो, एकछिन चाहिँ मोमोसोमो खाएर पनि रमाइलो गरौँ न त भन्ने पनि हुन्छ होइन, त्यो खालको हुन्छ। तर त्यो स्वीकार्यता चाहिँ त्यो हुँदैन। स्वीकार्यता चाहिँ ख्रिस्टभित्र रहेर, ख्रिस्टको सुसमाचारभित्र रहेर, ख्रिस्ट प्रचारेर, ख्रिस्टको जीवन जिउने द्वारा मात्रै प्रार्थना स्वीकार हुन्छ। अन्तर्वृत्ति र मध्यस्थ, तपाईँ अन्तर्वृत्ति कसलाई गर्नुहुन्छ? विष्णु राईज्यू, म तपाईँको मण्डली आएँ, मेरो आज यस्तो भयो, मलाई चाहिँ अन्तर्वृत्ति, मेरो यो समस्या समाधान गर्दा तपाईँ हुनुहुन्छ, तपाईँ नै महान हो मेरो लागि, प्रभु येशू ख्रिस्टभन्दा पनि तपाईँ ठुलो हो भनेर भन्नुभयो भने त्यो अन्तर्वृत्ति तपाईँको लाग्दैन, तर स्वीकार्य त हुँदैन। अन्तर्वृत्ति भनेको तपाईँ ख्रिस्टमा पर विष्णुलाई नचिन्नुहोस्, मण्डली कसैलाई नचिन्नुहोस्, तपाईँ जस्तै हुन् ती मान्छे, ती मान्छेको स्वरूप, तर तिनको आत्मा र परमेश्वरको आत्मा जोडिनु पर्यो। अन्तर्वृत्तिमा पवित्र आत्मा र तपाईँ बोल्नु पर्यो, अनि तपाईँको बोलावट, तपाईँको प्रार्थना उहाँले सुन्नुभयो भने तपाईँ निश्चयतासहित निस्किनुहोस्, तपाईँको सम्पूर्ण समस्याको समाधान तपाईँ प्रार्थनाबाट हुन्छ। हामी वचन हेर्छौँ, भजन सङ्ग्रह 78:1, नहमियाको 8:5 पनि हेर्छौँ। हामी हाम्रो जीवन चाहिँ वचनमा केन्द्रित छ कि छैन, मुख्य कुरा हाम्रो जीवन चाहिँ वचनमा छ कि बाहिर छ, हाम्रो जीवन चाहिँ कुन दिशामा अगाडि बढिरहेको छ, बिब्लिकल वचनमा हो कि विष्णु राईले दिनुभएको वचनमा? विष्णु राईले त जे पनि भन्छ, विष्णु राईले घाँटो भनेर भोलि नरिसाउनु होला, तर परमेश्वरको जीवित वचन चाहिँ तपाईँले ग्रहण गर्नुभएको छ भने त्यो वचनको वरिपरि तपाईँ रहनुभयो भने सम्पूर्ण कुरा तपाईँमा त्यो वचन, जीवित वचन पुरा हुनेछ। हामी भजन सङ्ग्रह 78:1 लेखेको छ, हे मेरा प्रजा मेरा शिक्षातिर कान लगाओ, मेरो मुखको वचन ध्यान दियो। कति ठुला कुराहरू आएछ होइन सानो। हे मेरो प्रजा, तपाईँहरू परमेश्वरको प्रजा हुनुहुन्छ, परमेश्वर मालिक हुनुहुन्छ, परमेश्वरको शिक्षातिर ध्यान लगाओ, अरूले दिएका शिक्षामा होइन, बाइबलको शिक्षा, बिब्लिकल शिक्षामा ध्यान लगाओ। कान सुन यहाँ आएपछि, अन्य कुराहरूमा होइन। यहाँ हामी अन्य कुरामा लायौँ भने हामी के हुन्छौँ? हामीभन्दा त्यो बाहिरको मान्छेभन्दा त हामी त के को फरक भयो होइन? मेरो मुखको वचन चाहिँ ध्यान देऊ, मेरो मुखको वचन ध्यान दिएर सुन। परमेश्वर भन्नुहुन्छ, म बोलेको होइन, परमेश्वर बोलेको कुरा चाहिँ ध्यान देऊ। त्यो ध्यान दिनुभयो भने परमेश्वरको शिक्षाले, परमेश्वरको मुखबाट आएको वचनले तपाईँलाई छुटकारा दिन्छ, तपाईँलाई चाहिँ मुक्ति दिन्छ, तपाईँलाई चाहिँ त्यहाँबाट सन्तुलित जीवन जिउन, ख्रीष्टको जीवन जिउन, ख्रीष्टलाई पछ्याउन सहज हुन्छ। परमेश्वरको वचन सुन्ने मानिस, सुन्ने र मान्ने विचार चुस्त दुरुस्त हुनु पर्दो रहेछ। परमेश्वरको चाहिँ वचन सुन्ने र मान्ने, सुन्ने मात्रै भएन, परमेश्वरको वचन त सुन्यो सुन्यो, त्यो वचनलाई मान्ने पनि हुनु पर्यो। चुस्त दुरुस्त अनि मात्रै ख्रीष्टमा हामी हुन्छौँ। परमेश्वरको वचन सुन र त्यसलाई मान, अनि ख्रीष्टमा जस्तो ख्रीष्टको जीवनशैली छ त्यस्तै जीवनशैली बनाउन तपाईँ लाग दुरुस्त, अनि मात्रै ख्रीष्ट हुनेछ। तपाईँहरूमा ख्रीष्ट अनि बोल्नुहुनेछ। ख्रीष्ट भनेको यो होइन कि ख्रीष्टले भाङ्राको लुगा लगायो, यति लामो कपाल पालो, अनि चाहिँ गाउँ गाउँमा गएर चाहिँ ढ्याक्की ढ्याक हिर्काउँदै मान्छे लडाउँदै निको पारो भन्ने ढङ्गबाट त्यो जीवनशैली होइन। तपाईँ त्यस्तो लुगा नलाउनुहोस्, तपाईँको जीवनशैली चाहिँ ख्रीष्टले भने जस्तो, ख्रीष्टले बोले जस्तो, त्यो ख्रीष्टको जस्तो तपाईँ थाइकटै काट्नुहोस्, या तपाईँ ननुहाइ आउनुहोस्, या तपाईँ संसारको जीवनमा नुहाउनु भने सरसफाइको कुरा हो, सरसफाइ बस्नु जरुरी छ। तर त्योभन्दा पनि मुख्य कुरा तपाईँ आत्मा चाहिँ शुद्धि छ कि छैन त्यो कुरा हेर्नुहुन्छ। तपाईँले आत्मा हेर्न एउटा आँखा फुटेको मान्छेले वचन प्रचार गरे पनि त्यसलाई भेट्छ, लङ्गडाले वचन प्रचार गरे पनि त्यो सही दिशामा अगाडि बढ्छ। र भेटी चढाओ भन्छ नि, भेटी चाहिँ कस्तो भेटी त भन्दा तपाईँको शारीरिक भेटी अहिले चढाउनु भयो नि त, यो नै महत्त्वपूर्ण हो। आत्मिक भेटी तपाईँले चढाउनु भयो नि त, तपाईँ हृदयदेखि तपाईँ भेटी चढाउनु पर्छ भनेर मण्डली नआएर भयो त अब होइन, त्यहाँ त मण्डलीमा त भेटी चढाउनु पर्दो रहेछ। अनि भेटी चढाउनको लागि त म लाज लाग्दो हुन्छ, मसँग छैन गोजीमा, मलाई गाडी भाडा त छैन। तर तपाईँ प्रार्थना गरेर आउनुहोस्, तपाईँलाई बाटोमा गाडी भाडा पनि जुट्छ, तपाईँलाई भेटी चढाउने पैसा पनि जुट्छ। तपाईँ प्रार्थना गर्नु पर्यो। तपाईँको शारीरिक र आत्मिक भेटी, शारीरिक भेटी भनेको परमेश्वर केन्द्रित भेटी शरीर, अनि आत्मिक चाहिँ तपाईँको पवित्र आत्मा प्युरिफाई भएको वचनले क्लियर गरेको आत्मा, त्यो चाहिँ तपाईँले लिएर आउनुभयो भने त्यो भेटी योग्यको, ग्रहण योग्यको हुन्छ। हितोपदेश 3:9-10, मत्ती 6:21, मलाकी 3:10-12 तपाईँले हेर्नुभयो भने भेटीको बारेमा जसो सुकै हुन्छ। तपाईँले बाइबलमा विधवाको 2 पैसाको भेटी हेर्नुहोस्, होइन, तपाईँले हजारौँ लाखौँ करोडौँबाट अरबौँ पैसाबाट तपाईँले 1 करोड भेटी दिनु र तपाईँ हुँदै नहुँदा तपाईँले 100 रुपियाँ पैसा तपाईँसँग छ, घरमा जानु पनि छ, तर घरमा गएर तपाईँलाई भात पनि खानु छ, पाहुना आएको छ मासु पनि दिनु छ, होइन, सबै कुरा छ, तर त्यही 100 रुपियाँले पुऱ्याउनु छ भने तपाईँ मण्डलीमा त्यही 100 रुपियाँ तपाईँले दान गर्नुहुन्छ भने तपाईँ 100% त्यो भेटी भयो। तपाईँले परमेश्वरलाई साँचो हृदयबाट भेटी चढाउनु भयो। यहाँ मित्तलले चौधरी ग्रुपले यहाँ 5 करोड दान गर्नुभन्दा तपाईँको 2 पैसा चढाएको भेटी चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईँ हृदयबाट दिनुभयो, उनीहरूले कन्जुस गरेर दिए, तर परमेश्वरलाई अझै पनि उनीहरूले चिन्नको लागि धेरै समय रहेछ भने परमेश्वरको परीक्षा पर्ने त्यो नै हुन्। तपाईँ हाम्रो गोजीमा रुपियाँ छैन, हृदय भेटी चढाउँ, उपस्थिति जनाउँ, आत्मिक रूपमा शारीरिक रूपमा गोजीमा छैन भने प्रार्थना गरौँ, अर्को तपाईँलाई जुट्छ। तपाईँको चाहिँ 100% भेटी, किनभने तपाईँलाई दिने तपाईँको जीवन हाम्रो जीवन नै परमेश्वरको जीवन हो नि त। त हाम्रो जीवनै समर्पित गर भन्ने हो नि त परमेश्वर त। तर तपाईँले कमाएको पैसा मात्रै दान गर भनेको होइन, तपाईँले तपाईँले परमेश्वरले कमाएको दिएको कुरा त दिनुहुन्छ हुन्छ, तपाईँको शरीर दान नै ठुलो कुरा हो नि। मण्डलीमा तपाईँले नियमित आउनुभयो, त्यो नै साँचो सङ्गति हो, साँचो भेटी हो, साँचो समर्पण हो। त्यसपछिको बाहिरी कुरा मात्रै तपाईँ पैसा, रुपियाँ, धन दौलत भन्ने कुरा, स्कुटी, घोडा, गाडी अगुवाई भने कतिपय चर्चहरूलाई ल पास्टर बाबु मैले एउटा गाडी दिएँ भन्ने पनि छन्, पास्टर बाबु म मण्डली बनाइदिन्छु, पास्टर बाबु म 10वटा कुर्सी दिन्छु, पास्टर बाबु म यो गरिदिन्छु, पास्टर बाबु आजको खाना चाहिँ म दिन्छु भन्ने मन हृदयहरू बाहिरी कुरा हुन्। तर मुख्य कुरा तपाईँको हृदय, मुख्य कुरा तपाईँको मण्डली, मुख्य कुरा तपाईँको सङ्गति हो। र सङ्गतिमा निरन्तर लाग्नुभयो भने जस्तो सुकै परिस्थितिमा होस् परमेश्वरको धन्यवादीपूर्वक दशांश भेटी भनेको हामीले दशांश भन्ने कुरा चाहिँ कहीँ पनि हामी बाइबलमा त देख्छौँ, तर परमेश्वरले त हामीलाई त सय अंशै दिएको हो नि त। त्यो परमेश्वरको सय अंशै हो नि त, होइन? तपाईँसँग छ, तपाईँले दिनुहुन्छ, छैन दिनुहुन्न। कसले दियो? सृष्टिकर्ता परमेश्वर। तपाईँ हुनुहुन्थ्यो र पो परमेश्वरले तपाईँलाई दान दिने मन पनि दियो त, तपाईँ नै थिएन भने के हो त? सङ्गतिको भेटी हुन्छ त्यहाँ, होइन? धन्यवादको भेटी हुन्छ, सुसमाचार भेटी हुन्छ। हाम्रो पास्टरहरू आउनुभयो, पैसा प्रशस्त भएर आउनुभएको होइन नि त। अस्ति उहाँ पनि कोरियामा पनि यस्तै फेलोसिपहरू सङ्गति हुन्छ। उहाँहरूले 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, हजार, लाख जम्मा गरेर नेपालमा ल तिमीहरू सुसमाचार प्रचार गर भने त्यहाँबाट छुट्याएको भेटी लिएर उहाँहरू प्लेन टिकट गर्ने, होटल बस्ने, यहाँ वचन प्रचार गर्ने समयसम्म उहाँहरूले गोजी दिएर आएको हुन्छ। अनि उहाँहरूबाट हामी आश गर्नुभन्दा हामीले उहाँहरूलाई सेवा दिनु, परमेश्वरको पवित्र जनलाई हामीले सेवा दिन पाउनु भनेको चाहिँ ख्रीष्टलाई सेवा गरेको सो सरह हुन्छ। तथापि हाम्रो मानवीय चोलो आश हुन्छ, होइन? बाउको छेउमा एउटा सानो छोरा दियो भने मिठाई पसलको छेउमा अनि बाउको गोजीमा पैसा होस् या नहोस् मिठाई त माग्छ नि त, दिएन भने लुडीमुडी पनि गर्छ, बाउ लज्जित हुन्छ, होइन? बाउले कसरी हुन्छ खोजेर पनि ल्याएर मिठाई दिएर छोराको मुख त टाल्छ नि त। त्यसैले परमेश्वर धन्यवादको परमेश्वर हुनुहुन्छ। परमेश्वरमा हामीले धन्यवाद चढाउँ मुख्य कुरा। परमेश्वरमा हामी नियमित सङ्गति आउँ, परमेश्वरमा हामी दशांश भेटी हुने हामीले त्यो नियमित जीवन बनायो भने तपाईँ सय अंश दिन सक्नुहुन्छ। आउँदो दिनहरूमा हामी सङ्गति चाहिँ विभिन्न प्रकारका सङ्गतिहरू पनि हुन्छ। त्यो हरेक प्रकारको सङ्गतिमा हामी बस्न जरुरत छ। हामीले सार्वजनिक रूपको सङ्गति हुन्छ। सार्वजनिक सङ्गतिमा विश्वासीहरू भेला भएर सामूहिक आराधना गर्छन्। जस्तो टुँडिखेलमा आज सङ्गति छ, के कारणले सतावट भयो हामीलाई, के कारणले हामीलाई चाहिँ हाम्रो जीवनमा चाहिँ धेरै दुःख कष्टहरू आयो, के कारणले हाम्रो मण्डलीमा तोडफोड भयो, राज्यको विरुद्धमा हामीलाई चाहिँ दमन गर्यो हाम्रो मण्डलीको विरुद्धमा राज्यले। त्यस्तो बेलामा हजारौँ लाखौँ मण्डलीको मान्छेहरू आएर सार्वजनिक ठाउँमा सङ्गतिहरू गरेर फेलोसिप गरेर परमेश्वरको महिमा, परमेश्वर त्यहाँ बोल्नुहोस्। यो राज्य सत्तालाई तपाईँले त्यो ज्ञान चेपिदिनुहोस्। यो राज्य सत्तालाई तपाईँले चाहिँ हाम्रो सङ्गतिलाई चाहिँ भत्काउने होइन, निर्माण गर्ने मौका दिनको लागि उसको सद्बुद्धि दिनु प्रार्थना गर्ने सङ्गति। त्यो हामी यो अरू जस्तो आन्दोलन गरेर लाठी मुगली बोकेर सिंहदरबार हेरौँ भनेर जाने होइन। तपाईँ परमेश्वर युद्ध गर्ने परमेश्वर, तपाईँ लडाइँ गर्ने परमेश्वर तपाईँ हुन्छ। सिर्फ तिमी स्थिर बस, प्रार्थनामा जागा रहो, प्रार्थनापूर्ण जीवनले मात्रै तपाईँहरूलाई सङ्गति दिन्छ। अनि हामी दिउँसोको कहिलेकाहीँ सङ्गति गर्छौँ। हामी धेरै हामी नयाँ मण्डली छ, नयाँ मण्डली भएकोले हामीले अहिले नियमित सङ्गतिहरू चलाइराखेका छैनौँ। अब यो दिउँसोको सङ्गति पनि हुन्छ आउँदो दिनहरूमा, तपाईँहरू सबै आउनु जरुरी हुन्छ। साँझको रातको सङ्गति हुन्छ, होइन? होम सङ्गतिहरू, कटेज सङ्गतिहरू हुन्छ, बुधबारको सङ्गति हुन्छ। विशेष गरी हाम्रो आरटिएसले चाहिँ शनिबार र बुधबार चाहिँ नियमित सङ्गति होस् भन्ने चाहन्छ। त्यो चाहिँ एउटा बिब्लिकल सङ्गति हो भनेर भन्छ। हामीले कटेज मिटिङहरू गर्छौँ। त्यो जो हरेक प्रकारको सङ्गतिमा तपाईँ जोडिनु भयो भने ख्रीष्टको जीवनमा तपाईँ जोडिनु हुँदैछ र ख्रीष्टमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। साँच्चीकै आराधक हुन, साँच्चै चेला हुनलाई तपाईँ प्रेरित हुँदै हुनुहुन्छ। त्यतातिर जाँदाखेरि पूर्णता निरन्तर अगाडि बढिरह्यौँ भने हाम्रो जीवन चाहिँ ख्रीष्टमा सफल छ, अन्य कुरामा कहीँ सफल छैन। तपाईँ आज ब्याङ्कको कर्मचारी हुनुहोस्, 10 वर्षपछि तपाईँ रिटायर हुन्छ। तपाईँ एउटा एसपी हुनुहोस्, 10 वर्षपछि तपाईँ डिआइजी भएर रिटायर हुनुहुन्छ या त्यही लेभलमा, त्यसपछि तपाईँको शक्ति क्षय भएर जान्छ, तपाईँलाई कसैले पनि चिन्दैन। हिजो प्रधानमन्त्री प्रचण्ड थियो, आज प्रचण्डलाई कसैले, आज केपी ओली हुनुहुन्छ, शक्तिको पछाडि लाग्ने त्यो हुन्छ। राष्ट्रपति आज हिजो विद्या भण्डारी हुनुहुन्थ्यो, आज त्यही पार्टीको मान्छेले राष्ट्रपतिलाई चाहिँ लखेटिराखेका छन्, मान्छे चिन्दैन नि त, त मेरो कारलाई नछिर भन्थ्यो, हिजो त लाइन लागेर पूजा गर्थ्यो नि त। त्यो खालको चाहिँ हामी जीवन कस्तो जीवन बनाउने? तपाईँ ख्रिस्ट राजाहरूको राजा हुनुहुन्छ, होइन, पुजारीहरूको पुजारी हुनुहुन्छ, सबै कुराको समाधानकर्ता हुनुहुन्छ। त्यो कुरा छौँ भने हामी सबै कुरा समाधान गर्न सक्छौँ। अनि हामी ख्रिस्टको जीवनमा निरन्तर गर्न अन्य सङ्गतिहरू पनि हुन्छ। सार्वजनिक सङ्गति बाहेक घरेलु सङ्गति हुन्छ, पुरानो करारको सङ्गति हुन्छ। पुरानो करारको सङ्गति भनेको कुरा डाँडाको प्रार्थना गर्ने भयो होइन। अरू अन्त गएर कतिजना साङ्ले सङ्गति भन्छ, कसैले कसैले चाहिँ केही दुखाइ पिराइ भयो, अब हामीसँग पैसा छैन कसरी जुटाउने होला भनेर दाजुभाइ दिदीबहिनी रात बिरात उपवास बसेर सङ्गति गर्ने सङ्गतिहरू हुन्छ। विभिन्न सङ्गतिमध्ये बिहानै उठेर कोही प्रार्थना गर्छ। प्रार्थना चाहिँ यो श्रीमान श्रीमती उठेर आँगनमा उठेर ओल्लो आँगन र पल्लो आँगन गरेर त्यो प्रार्थना गर्दै हिँड्छ। त्यो परमेश्वरलाई आफूले महिमा चढाउनु आफ्नो प्रकारको हुन्छ। त्यो हामीले हेर्छौँ। त्यो खुल्ला सङ्गति पनि हुन्छ, खुल्ला प्रार्थना हुन्छ। कहाँ प्रार्थना हुन्छ? तपाईँ रोडमा गएर होइन, किनारमा गएर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तर त्यो सबै कुराभन्दा पनि मुख्य कुरा तपाईँको जीवन, आत्मिक शुद्धता, आत्मिक सङ्गति, आत्मिकलाई ख्रिस्टमा डोर्याउन सङ्गति मुख्य कुरा हो। सङ्गति ठिकसँगले गर्नको लागि हामी के गर्ने त? ठिकसँगले सङ्गति गर्नको लागि समयलाई महत्त्वपूर्ण मानिन्छ। तपाईँ समय चाहिँ ढिला नगरिकन जति सक्दो चाँडो गर्नुपर्ने हुन्छ। हामीले आज 11 बजी सङ्गति चलाउँछौँ भनेको छौँ, दिदीबहिनीहरू 11:30मा आउनुभयो, कति राम्रो होइन, 10:30मा राम्रो हो। तपाईँहरू सङ्गति भन्दैछ यहाँ आदि लास्ट आवरमा आएर सङ्गति आयो भनेर फेरि फर्केर जानुभयो, त्यो सङ्गति भएन। त्यो के हो भन्दा मण्डलीलाई धोका हो। मण्डलीको सङ्गतिप्रति चाहिँ तपाईँ टुटफुट हो, मण्डलीको सङ्गतिप्रति तपाईँ हेला हो। त्यो हेला चाहिँ तपाईँले तपाईँलाई गरिरहनु भएको छ। किन तपाईँले तपाईँ जस्तै पवित्र आत्मा भएको अन्य मान्छेलाई इग्नोर गर्नुभयो, तपाईँले ख्रिस्टलाई इग्नोर गरेको हो। समय स्वभाव चाहिँ स्वच्छ र पवित्र। दिदीबहिनी सङ्गति आउनुभएको छ, म चाहिँ मजाले गीत गाउन सक्छु, यसले त सक्दैन। म चाहिँ मजाले गिटार बजाउन सक्छु, यसले त सक्दैन। गिटार बजाउने मात्रै सङ्गति हुन्छ र होइन? ढोल बजाउने मात्रै सङ्गति गर्ने मान्छे हो र? गीत सुरिलो गराएर चाहिँ गाउने मात्रै सङ्गति गर्न सक्ने हो र? होइन नि। तर तपाईँ साँचो हृदय बोकेर आउनुभएको छ, पवित्र परमेश्वरलाई सम्झेर आउनु, पिता पुत्र पवित्र आत्मा परमेश्वर मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँ आउनुभएको छ भने र त्यहाँ तपाईँको मण्डलीभित्र जम्मा भएर एकले अर्कालाई चाहिँ एक आपसमा साथ सहयोग गरेर प्रार्थनामा सामेल हुनुहुन्छ भने त्यो असल सङ्गति हुनुहुन्छ, तपाईँ सफल सङ्गति हुनुहुन्छ। बसाइ चाहिँ अगाडिबाट हामी भन्छौँ नि सिधा अहिले हामी छौँ होइन, सिधा मिलेर बस्ने। हामी कतिपय सङ्गति छौँ, उहाँ यता मतिर फर्किनु भएको छ, अर्को मान्छे उता फर्केको छ, उहाँ अर्को खैनी मार्दै बसिरहेको छ, मानव उहाँ अर्को चाहिँ उता झ्यालतिर धुवाँ फाल्दै बसिरहेको छ, त्यो सङ्गति हुन्छ हुँदैन होइन। त्यो त संसारको सङ्गति पनि भएन, पवित्र आत्माको सङ्गति त त्योभन्दा फरक हुनु पर्यो, धेरै फरक होइन। एउटा चाहिँ सेकुलर ठाउँहरूमा पनि तपाईँले आफ्नो डिसिप्लिनलाई ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ अन्य बाहिरी कुरामा पनि तपाईँले आफ्नो डिसिप्लिन, आफ्नो व्यक्तित्व, मेरो लुगाहरू आइरन लगाएको छ कि छैन, मैले चाहिँ पुरानो लुगा भए पनि धोएर लगाएको छ कि छैन, मैले चाहिँ होइन केही नभए पनि कपाल चटक्क पारेर आएको छ कि छैन, दाँत माझेको छैन, त्यो नर्मल कुरा हो, त्यो त चरित्रको कुरा हो, बाहिरी कुरा हो, व्यक्तित्वको कुरा हो। तर ख्रिस्टको सङ्गतिमा ती कुरा सँगसँगै प्लस तपाईँ आत्मिक जीवनलाई साँच्चीकै तपाईँको जीवनबाट अर्काले पनि चङ्गाइ पाउने, तपाईँको जीवनबाट अर्काले पनि यो भाइ चाहिँ साँचो ख्रिस्टको चेला रहेछ, उहाँ चाहिँ साँचो ख्रिस्टको चेला जस्तो देखिन्छ। तपाईँ इजरायलबाट आउनुभएको हो, तपाईँ चर्चबाट आउनुभएको हो, तपाईँ मण्डली छिरेर आउनुभएको हो, तपाईँ साँच्ची नै स्तुति प्रशंसा गरेर आउनुभएको हो, बाहिरै चिनोस्, त्यो चाहिँ साँचो चेला हुन्छ। साँचो अगाडिबाट हामी यसरी बस्छौँ, हामी कतिपय अवसरमा हाइका छौँ, निदाउँछौँ। किम जोङ उनले त उसको देशको अगाडि चाहिँ आँखा मात्रै झिम्काएर बाहिर बाहिर सुट गरिदिन्छ। त परमेश्वरमा तपाईँ जाहेर भइसकेपछि तपाईँ जागा रहो, जाग्नु पऱ्यो नि त। आराधना सङ्गति अवधिभर तपाईँ जिउँदो रहनु पऱ्यो आत्मिक रूपमा, प्रार्थनामा, निरन्तर प्रार्थनामा तपाईँको आत्मिक बलि चढाइरहनु पऱ्यो, अनि मात्रै तपाईँको सङ्गति साँचो सफल बन्छ। इमान्दारिता चाहिँ सबैमा इमान्दारिता हामी खोज्नुपर्छ, सारा मन हृदयले आराधना गर्नु पऱ्यो परमेश्वरमा। त एउटा साथी साथीमा त तपाईँ इमान्दार छैनस् है, म 80% गलत छु, ऊ 60% गलत छ भने 60%ले 80%लाई चाहिँ त गलतै छ भन्छ नि। परमेश्वरमा चाहिँ 100मा 100% साँचो खोज्नुहुन्छ, साँचो हृदय खोज्नुहुन्छ, इमान्दारिता खोज्नुहुन्छ। थोरै कुरामा बेइमान, धेरै कुरामा पनि बेइमान, सानो कुरामा बेइमान, ठुलो कुरामा पनि बेइमान, सानो कुरामा धोकेदारी, ठुलो कुरामा धोकेदारी, सानो सङ्गतिमा फेल खान्छ भने ठुलो सङ्गति चलाउन सक्दैन, ठुलो सङ्गति चलाउन सक्छ, झन् ठुलो सङ्गति उसलाई परमेश्वर दिनुहुन्छ। म पास्टरहरू कति फेल छ नि त, होइन? बिसपहरू फेल छ आज। बाइबलमा के भनेको छ? सङ्गतिमा लागिरह, जागा रह, निरन्तर प्रार्थनामा लाग, तिम्रो जीवन रहन्जेल पर्यन्त पनि तिमी प्रार्थनामा रह। तर 20 वर्ष मैले सेवाकाई गरेँ त अब म चाहिँ अब मुक्ति पाइसकेँ, अब मैले प्रार्थना नगरे पनि हुन्छ, चर्च नगए पनि हुन्छ, मैले सबै कुरा गरिसकेँ त अब डोली चढ्नेको मैले गर्नै पर्दैन। झन् मर्ने दिन आयो त्यो दिन फुकाल्नुहोस्, अर्को एक दिन तपाईँलाई आयु दिनुहुन्छ, अर्को आयु दिनु। त्यो कुरा चाहिँ तपाईँ हामीले ग्रहण गर्नु जरुरत छ। सङ्गतिमा हामी अघि हेऱ्यौँ, विश्वासको सार हामीले पढ्यौँ, प्रेरितहरूले लेखेको विश्वासको सार त्यो बिब्लिकल हो, त्यो वाचन गर्नै पर्छ। तपाईँहरूले कण्ठ गर्नुपर्छ। बाइबलको सबैको भजन सङ्ग्रह भजन 30को पछाडिपट्टि छ बाइबलको सार। तपाईँले एक दिन पढ्दा आउँदैन, 10 दिन पढ्दा आउँदैन, महिनौ लाएर रटेर विश्वास सार पढ्नु। हेरेर त पढ्नुहुन्छ हुन्छ, तपाईँलाई मञ्चमा उभार गरेर भने फर्र तपाईँले गर्ने र त्यसको थिम पनि बुझ्ने गरी तपाईँले बन्नुहोस्। प्रभुले सिकाउनु भएको प्रार्थना अन्तिमको मत्ती 6:9-13 चाहिँ तपाईँले अन्तिममा वाचन गर्नु जरुर छ। अब यहाँ उत्तम परिवारलाई 59 वर्ष पुगिसक्नुभयो कि उहाँले ख्रिस्टलाई धेरै प्रार्थना गरिसके, अब म मुक्ति पाएँ, अब चाहिँ म घरमा बसी बसी सबै कुरा पुग्छ। झन् उहाँले बढी प्रार्थना गर्नु जरुरी छ। देशको लागि प्रार्थना, घरको लागि प्रार्थना, राज्य सत्ताको लागि प्रार्थना, अन्य मुलुकहरूको प्रार्थना, त्यो गर्नु जरुर छ नि त। उहाँ जति हामी कपाल पाक्छ त्यति बढी प्रार्थना, जति बढी कपाल पाक्छ त्यति परमेश्वरको कलिङमा हामी जानुपर्ने हुन्छ। किनभने हामी स्वर्गको बाटोको नजिक पनि हामी पुग्छौँ नि त, होइन? हाम्रो आनन्द जीवनको पछि पनि हामी पुग्छौँ नि त, रमाइलो जीवन अघि पुग्छ। धन्यवादी भइरहनुपर्छ, त्यो समयसम्म धन्यवादी भइरहनुपर्छ। हामीले आजको दिन तपाईँलाई महिमा होस्। सबै कुरा परमेश्वरको वचनबाट तपाईँले सङ्गति के हो भन्ने कुरा तपाईँलाई मैले पवित्र आत्माको अगुवाईमा मैले सिकाउन सकेँ भन्ने मलाई लाग्छ। मेरो विश्वास होइन, तर पवित्र आत्माद्वारा तपाईँहरूले त्यो बुझ्न सकेको होस्। सङ्गति के हो र हामीले सङ्गतिलाई किन निरन्तर गर्नुपर्छ, सङ्गतिको जीवन किन गर्ने, सङ्गति कस्तो तरिकाको हुनुपर्छ भनेर मैले तपाईँहरूलाई 40-50वटा अरू शिक्षा पनि दिन्छु, बिब्लिकल शिक्षाहरू। म त यो प्रेरितमा नियुक्ति त छैन, म सेवकाईको लागि पास्टर पनि होइन, तर म तपाईँहरूको लागि एउटा प्लेटफर्म हो। प्लेटफर्म भइसके पछाडि म पास्टर हुनुपर्छ, म एउटा परमेश्वरको सच्चा दास बन्न चाहन्छु, भइसकेको छैन। परमेश्वरले मलाई ग्रहण गरेर या गरेन, त्यो मलाई अझै पनि मेरो प्रार्थनाको जवाब आइसकेको छैन। म मण्डलीमा यहाँ छु, आज भोलि तपाईँले यहाँबाट सिकाउनुहोस्, अर्को दिन मलाई तपाईँले, भोलि म मर्सीलाई भन्न लाउँछु, पर्सि उहाँले वचन बोल्नुहुन्छ। मण्डलीमा आउने सबैले परमेश्वरको वचन बोल्नुपर्छ, हरेक एकले, हरेक एकले भने चाहिँ हरेक सयमा एक होइन, हरेक एकले चाहिँ गर्नुपर्छ। हरेक एक भयो भने मात्रै 100 पुग्छ नि त। त्यो 100 पुगेपछि मात्रै 100% सङ्गति सफल हुन्छ। त्यसमा हामी छौँ भने तपाईँ प्रार्थना गर्नु जान्नुहोस् नजान्नुहोस्, शुद्ध हृदय लिएर आउनुहोस्, प्रार्थनामा डोरिनुहोस्, सिक्नुहोस्, निरन्तर परमेश्वरलाई आफ्नो जाहेर गर्नुहोस्। तपाईँले कहिलेकाहीँ निवेदन लेख्न जान्नुहुन्न सिडिओ कार्यालय जाँदाखेरि भने एउटा ठ्याक्क निवेदन लेख्न सिकाउने मान्छे हुन्छ क्या बाहिर, अलिकति मिस्टेक भयो यसो गर्नु त उहाँ तोक हानिदिइहाल्छ। हो त्यही हो, तपाईँले प्रार्थना पनि जाहेर हो, प्रार्थना गर्न जान्नु भएन भने मस्जिदमा गएको त होइन, हामी त मण्डलीमा होइन, हामी चाहिँ जाहेर गर्दाखेरि अल्लाहको जय होस् भन्यो भने अल्लाह होइन, ख्रिस्टको जय होस् भन्नुपर्छ भनेर अर्कोले सिकाउँछ नि त, होइन? विष्णु राईको जय होस् भन्ने होइन, पवित्र आत्माको जय होस् भनेर सिकाउँछन्। अनि पिताको त रामचन्द्र होइन, परमेश्वर ख्रिस्टको पनि पिता होइन, उहाँको पिताको जय होस् भनेर हामी भन्छौँ भने सबै कुरा हामी सिक्दै जान्छौँ, सम्पूर्ण कुरा हुँदै जान्छ। म तपाईँलाई वचन यति नै शेष गर्दछु। यहाँले धीरज भएर सुनिदिनु भयो। आउँदो दिनहरूमा, आउँदो हप्तामा पनि निरन्तरताको म माग गर्दछु।
म तपाईँहरूप्रति आभार प्रकट गर्दछु। म यो अन्तिममा छोटो प्रार्थना गर्दछु र थोरै फेरि पनि केही बोल्छु प्रार्थनापछि।